सबैलाई नमस्ते, म रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्सबाट है। अनि आज चाहिँ शनिबारको दिन, यसो बाहिर निस्क्यौँ भनेर नि, सधैँभरि घरमै घरमै है, अनि स्कुलमा घरमा त्यो भइरहेको थियो। अनि आज चाहिँ शनिबारको दिन यसो घुम्नु निस्क्यौँ भनेर चाहिँ अब सोचेको छौँ। अनि म चाहिँ अब रेडी भइसकेँ, नानीहरू चाहिँ आज घरमै छोडिदिने, त्यहाँदेखिको चाहिँ कता कता जाने, यहाँ जाने भनेर चाहिँ सोचेको त छुइनौँ हो। त्यहाँदेखिको चाहिँ हामी दुईजना चाहिँ अब निस्किने। अनि हेर्दै जानुहोस् न ल, कता कता जान्छौँ, के के गर्दो रहेछौँ। एकछिन बाहिर के राखेको थियो, ड्याम्मै धुलो भइहालेछ।
स्कुटी सफा गरेको भिडियो बनाइदिएछ।
अँ नि, हेर न, एकछिन बाहिर राखेको होला, ड्याम्मै धुलो चाहिँ।
ए धुलो त आज बिल्डिङमा कति हुन्छ हुन्छ।
अँ हो त, माथि त झन् छ्याप्पै हुन्छ धुलो, ऊ माथि बरन्डामा त
हाम्रो यो बिल्डिङ, यो बिल्डिङ, यो चारवटा बिल्डिङ त हेभी।
डेली सफा गर्दा पनि दामी दामी धुलो। लु आज चाहिँ घाम लागेको छ हो मजाले। हामी चाहिँ दुर्पिनतिर जाँदैछौँ आज चाहिँ। दुर्पिन अब यहाँ चाहिँ लागेको छ, तर अब माथि कस्तो छ नि है, हेर्दै जाउँ। उकालो उकालो जाँदै गर्दा बा धुम्म धुम्म छ कि के छ
वेदर त राम्रो छैन नि, फगी लागिरहेछ।
माथि चाहिँ है होला।
होइन, मतलब फगी मतलब घाम त छ कि हेर त ल त, तर उयो उकालो छ भने केही देख्दैन, माथि गएर पनि केही फाइदा जस्तो लागेको छैन मलाई।
लु अब हामी चन्द्रलोक आइपुग्यो है। चन्द्रलोक मलाई त यो तेर्सो छ नि, मलाई हाम्रो रेलिङ जस्तै लाग्छ।
अँ है, उकालो आएर तेर्सो त्यसो
अँ यस्तै त छ हाम्रो रेलिङमा पनि त।
घाम त मजाले लागिरहेको रहेछ है। चिसो तर है, घाम लाग्यो पनि
अँ चिसो चाहिँ चिसो माथि परेर होला हौ है।
डाँडा है।
मजा लाग्छ यो तेर्सो रेलिङै लाग्छ।
राम्रो छ नि त, बाटो पनि राम्रो छ क्या अब।
अँ भोले बाबा शिवजीको मूर्ति रहेछ है, हो है के हो, शिवजीको मूर्ति माने पेन्टिङ गरेको रहेछ कि मन्दिर त होइन होला है।
यहाँ कल्याण होइन यो?
ए ओ कल्याण दाजु चाहिँ कता?
यस कल्याण कता?
त्यो मन्दिरतिर पर्खिरहेको छ, बोलाइरहेको छ।
कहाँ?
उहाँ अगाडि आउनु भाइ, मर्गन हाउसमा त्यहाँ भन्दैछु।
मर्गन हाउसमा?
अँ।
ए मलाई पनि मन परिरहेको छ मर्गन हाउस।
कहाँ मदन दाजु अगाडि छ?
अगाडिको रहेछ, मलाई फोन गरेको छ अहिले।
ए हो, जाउँ
अँ ल, आउँदैछु।
जाउँ ल, हामी त दुर्बिन गएको।
ए ल।
लु है हामी यो खासमा चाहिँ ए मलाई पनि जान्छु नि हौ त्यो मर्गन हाउस भन्ने चाहिँ म कहिले पसेको छुइनँ त, देख्नु चाहिँ देखेको हो।
हो जाने मर्गन हाउस।
ए ऊ अन्त जाउँ न अन्त, ऊ कल्याण दाजुहरू रहेछ त अन्त।
त्यही त, आज दुईजना भेट भएपछि फेरि मलाई त भनेन है यिनीहरूले मर्गन हाउस जाने भनेर।
तपाईँलाई आज दुईजनाको प्लान।
होइन, म बिजी, होइन मैले बिजी हुन्छु आज शनिबार भनेको थिएँ नि त खासमा।
ए अँ अँ मलाई यो एरिया पनि साह्रै मनपर्छ हौ, यो तलको गोल्फ ग्राउन्ड, यो चाहिँ आर्मी एरिया डल्लै पर्छ।
तिमीसँग अलग्गै।
अब मामाहरूलाई चाहिँ पस्नु दिन्छ है, सिलगढी मामाहरूलाई चाहिँ है, आर्मीहरूलाई चाहिँ दिन्छ, हामीलाई दिँदैन नि अब हामी त।
आर्मीहरूलाई मात्रै हो।
तर मलाई मन चाहिँ परेको छ त्यहाँभित्र पनि कहाँ दिन्छ होला र। ए लु आज चाहिँ जाने भयो। ऊ अगाडि होइन मदन दाजु,
हो त बाइकमा।
ल आज तपाईँलाई चाहिँ
होइन, मैले भनेको थिएँ नि।
ए ऊ दाजु
यस दाजु, आमाम के हो अन्त?
आज छ है।
आमामा अन्त सरप्राइज त तपाईँले दिनुभयो त।
सरप्राइज पो दियो त अन्त। हाम्रो पछि थियो।
होइन नि, म त दुर्बिन गएको नि उसलाई लिएर। अन्त कल्याणलाई भेटेर मर्गन हाउस गएको तपाईँहरू?
हामी त चाहिँ अहिले मर्गन हाउसतिर पसौँ भनेर। सुहाना सफर और यो मौसम हाँसी भन्दै आउँदो रहेछ दुईजना। उहाँ बसेर बनाउँदै थियो भ्लग के हो? ठिक्क आउँदो रहेछ दुईजना। कहाँ दुर्बिन गएको अरे? हामी त्यसो छ बिचरा यहाँ त्यो यसो जाउँ न घुमौँ भनेर आएको।
मर्गन हाउसमा चाहिँ के छ? जाने हामी?
जाउँ न अन्त, म त कहिले गएको छुइनँ, मलाई झन् मन परिरहेको छ भित्र पस्नु।
म त कहिले गएको छुइनँ कि त्यहाँ। जाउँ न, राम्रो छ त।
यस्तो चान्स पाएको बेलामा झन् है।
जाउँ जाउँ, त्यसो भए यहाँ पसौँ एकछिन ल।
एकछिन जाउँ न त। आज घुम्न ठिक्कै पस्ने मौका मिलेको भनेको त है, ब्याड लक रहेछ नि हौ।
बुहारीको ब्याड लक।
छ्या
Visitors are not allowed, only residential guest are allowed inside.
छ्या रद्दी भयो है, छ्या बोरिङ भयो बोरिङ।
दिँदैन पो रहेछ त आजकल। बोरिङ भयो, Bad luck. गुम्बा जाउँ, हामी पनि दुर्बिनै गएको, जाउँ त्यसो भए, हामीसँगै जाउँ त्यसो भए दाजु।
अब दुर्पिन गएको भनेको दुर्पिनै लु। अब रद्दी भयो त हौ। हामी चाहिँ नि दाजुहरूलाई भेट्यौँ होइन। अन्त त्यहाँदेखिको खासमा चाहिँ आउनुको मतलब चाहिँ के रहेछ दाजुहरूको पनि भन्दाखेरि चाहिँ दाजुको चाहिँ उयो रहेछ, मदन दाजुको चाहिँ 1000 पुगेको रहेछ नि त युट्युबमा सब्सक्राइबरहरू। त्यहाँदेखिको चाहिँ कल्याण दाजुको चाहिँ के पो एनिभर्सरी रहेछ, आज 1 वर्ष भएछ युट्युब च्यानल खोलेको हो। त्यसले गर्दा चाहिँ दाजुहरू चाहिँ यहाँ सानो अब एउटा भ्लग नै गर्नु आउनु भएको रहेछ। यहाँ होइन, खासमा मर्गन हाउस आउनु भएको रहेछ, तर मर्गन हाउस अब बन्द रहेछ होइन। मेरो पनि ब्याड लक हेर्नु पाइनँ। त्यहाँदेखिको चाहिँ यहाँ हामी दुर्पिन आउने भन्दा चाहिँ दाजुहरू पनि दुर्पिनमै आउनु भएको छ ग्राउन्डमा हो। अन्त हेरौँ न है अगाडि दाजुहरूसँग, ऊ यहाँ अगाडि जानुहुँदैछ दाजुहरू दुईजना। आम्बो ल खास त त्यो रहेछ नि त, सुटुक्क आउनु भएछ तपाईँलाई नभनी दाजु।
हामीले विस गरिहाल्नुपर्छ दाजुहरूलाई, कल्याण र दाजुलाई। होइन, मलाई भनेको दाजुले कि भन्नु चाहिँ भने, तर के भयो भन्दाखेरि मैले चाहिँ शनिबार अब तिमीसँग भनिरहेको थिएँ नि त जाने भनेर होइन, अलिक बिजी हुन्छु भनेर भनेँ नि त मैले। अन्त चाहिँ त्यसै त्यही कारण कल्याणसँग आउनुभएको रहेछ।
ए
ठिकै छ, केही छैन।
उयो के पो अरे ऊ माथि ऊ
दाजुहरूलाई एकदम बधाई छ है, कल्याणलाई 1 वर्ष गरेको धेरै बधाई छ, 1 वर्ष। सब्सक्राइबर कति
जो पाटो हुँदैछ र सबैजनालाई मदन दाजुको सब्सक्राइबरहरूलाई पनि एकदमै बधाई। तपाईँहरूलाई पनि मेन चाहिँ तपाईँहरू बधाईको पात्र हुनुहुन्छ हामीभन्दा पनि बेसी चाहिँ। तपाईँहरूले गर्दा नै आजको दिन हामी अगाडि बस्न सक्यौँ है। र हाम्रो ग्रुप छ, हाम्रो टोली छ है। हाम्रो रूपक साथीको पनि भ्लगिङ च्यानल छ है, Rekha Dhakal songs and vlogs. Kindly please support गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् तपाईँहरूले होइन।
याद गर्नुहोस् है, Rekha Dhakal songs and vlog र कल्याण भाइको फिफी the princess, मेरो मदन भुजेल आफ्नै नाममा छ।
Dhakal songs and vlogs हो, सर्ट ड्युरेसन
तपाईँहरूले माया गरिदिनुहोस् यसरी नै है।
यसरी अगाडि बढाइदिनुहोस्,
जसरी अगाडि कल्याण भाइ मजाले बढेर गइरहेको छ, यसरी नै सबैजना बढोस् है, होइन?
बढ्नुपर्छ। र आउँदो दिनमा रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्स पनि 1K पुगेको हामी यसरी कुनै एउटा मन्दिरमा, मन्दिर हुन्छ कि गुम्बा हुन्छ कि चर्च कहाँ हुन्छ कहाँ गएर हामी गर्ने हो।
छिटैभन्दा छिटो। यस कहाँ हुन्छ?
र यो सरप्राइज चाहिँ यही थियो, दाजुलाई एकदमै मलाई बधाई दिनु थियो।
मेरो पनि यही थियो भाइलाई हो।
तर मलाई यस्तो खालको गुम्बामा ल्याएर यस्तो सरप्राइज दिन्छ थाहा थिएन अब हो।
होइन, राम्रो कुराको राम्रै ठाउँमा लगेर गरिन्छ नि त, होइन?
त्यो भएको। र त म तपाईँहरूदेखि अब है कल्याण भाइसितको यो छोटो एउटा भेटघाट यहीँनिर म समाप्त गर्दै तपाईँहरूदेखि म बिदा चाहन्छु। कल्याण भाइको भ्लग, मेरो भ्लग, रेखा ढकाल सङ्स एन्ड भ्लगलाई पनि तपाईँहरूले माया गरेर अझ अगाडि बढाइदिनुहोस्। यति भन्दै म तपाईँहरूदेखि बिदा चाहन्छु। Thank you, thank you very much.
आमामामा, यस्तो घाम लागेको छ कि आज दुर्पिनमा। आमामामा, पुरा गरम छ। उनीहरू हेर्नुहोस् न। ए खै कहाँ गएछ नानीहरू त? ए छोल्लेछ त्यहाँ मुनि खेल्दै थियो। क्या मजाले घाम लागिरहेको छ नि हौ आज त। ऊ त लौ नानीहरू आज स्याटरडेको दिन मजाले आएछ ग्राउन्डमा खेल्नु। यस्तो छ है यहाँ त, मजा भइरहेको छ। ताला खोल्दैन क्या है हो। अब आज हामी दाजुहरूलाई भेटेको कारण त बताइहाल्यौँ हो। दाजुहरूलाई अब कङ्ग्रेचुलेसन चाहिँ दिउँ न। दुईजनै दाजुहरूलाई, दुईजनै दाजुहरूलाई धेरै धेरै बधाई।
ल ल ल, अहिले भेटौँ न।
कङ्ग्रेचुलेसन है,
दाजुको चाहिँ है
एकदम
1K एकदम छिटो पुगेकोमा तपाईँलाई धेरै धेरै
पुगेकोमा
घरमा म बजारमै आउँछु, फोन
बधाई छ।
हुन्छ, धेरै
गर्छु नि।
बधाई छ
धेरै धन्यवाद।
र यहाँ कल्याणलाई पनि 1 वर्ष भएकोमा धेरै धेरै बधाई छ
हाम्रो कल्याण भिपी the princess.
एनिभर्सरीमा है।
फर्स्ट एनिभर्सरीमा।
Thank you so much Rekha Dhakal Songs and Vlogs, मेरो प्यारो भाइ, ए मेरो प्यारो बहिनी, मेरो प्यारो साथी, तर उमेर भन्नु भाइ नै हो,
आज एकदम राम्रो दिनमा निस्केछौँ।
हो ठिकै, ठिकै हो।
महिनामा भाइ हो है, मित्र चाहिँ मित्र हो, लङ्गोटिया हो।
ल ल ल
अब कसरी लङ्गोटिया त कथा चाहिँ भन्दिनँ है। Please support this YouTube channel, उहाँहरूलाई पनि सपोर्ट गर्नुपर्छ। अर्को महिनाभित्रमा 500, 2 महिनाभित्रमा 1000।
मजा आयो आज भेटेर
हुन्छ,
मजा आउँछ।
है।
मजा आयो आज, अचानक भेट पनि भयो, मजा।
होइन यस्तो हुन्छ नि त, हामी चाहिँ अब डेली निस्किनु मिल्दैन नि त हो। अन्त यसरी शनिबार आइतबार अब निस्क्यो भने मात्रै हो।
त्यो पनि हो।
फेरि अन्त अब कति काम गरेकै मात्रै देखाउनु भनेर चाहिँ आज चाहिँ निस्केको घरबाट हो
अहिले दामी घरभित्र कन्टेन्ट दिएको छु,
नानीहरूसँगको।
भरे डिस्क्लोज गरेरै हाल्छ हो।
ए
ल छुट्यौँ त्यसो है।
छुट्टी हामी त
ल हामी हेर्नु पऱ्यो।
हुन्छ हुन्छ, ओके बाई।
ल ल भाइ बहिनी
हुन्छ
हुन्छ,
भेटौँ फेरि ल।
हुन्छ हुन्छ, लु अब हामी पनि निस्क्यौँ ल।
ओके बाई।
दोकान रहेछ। आज चाहिँ घाम लाग्यो है, पुरा गरम छ है बाहिर। अघि के जाडो हुन्छ होला माथि भनेको होइन र, अहिले त घाम पो लाग्यो त, गरम भयो पुरा।
त्यही त।
लु जाउँ अब। कस्तो दामी दामी पेन्टिङ गरेको है। यहाँ हेर्नु न, भित्रतिर हेर्नु त। मलाई नि उहाँ झन् कस्तो राम्रो ऊ पर फुलपातीहरूको दुर्गा पूजाहरूको हो, यति राम्रो पेन्टिङ गरेको रहेछ अब यो भित्तामा कि। मलाई पनि यो एउटा यो पेन्टिङ गर्ने मान्छेलाई भेट्नु मन लागिरहेको छ हौ। किनभने नि हाम्रो स्कुलमा कलर गरेको छ नि त अहिले हो। अन्त त्यहाँ भित्तामा नानीहरूको अब के के हुन्छ नि है, त्यसको लागि अब सोचेको कि, तर अब कहाँ भेट्नु है त्यो पेन्टर, कहाँ हुन्छ पाउँछ होला है। अन्त ठिकै छ, यति राम्रो रहेछ, मन पऱ्यो आज यो पनि हो। अन्त आज चाहिँ नि म अब आजको लागि चाहिँ यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु कि। अब मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस् हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यहाँदेखिको फेरि म कन्टिन्यू अर्को भिडियो गर्छु, त्यो चाहिँ अर्को दिन देखाउँछु नि ल।